यसमा प्यारेन्ट्सको रोल चाहिँ मलाई के लाग्छ भन्दाखेरि चाहिँ अब मलाई पनि लाग्छ होइन, यहाँनिर आएको बेलामा विन्टर कोचिङ क्याम्प हुन्छ, कता कता मेन्टालिटी सबै प्यारेन्ट्सको भनेको होइन, फेरि मैले सबै प्यारेन्ट्सको भनेको होइन, एक दुईजना प्यारेन्ट्सहरू चाहिँ नि उहाँहरूले चाहिँ नानीहरूलाई चाहिँ just for a namesake, just for a namesake यो नानी खेलोस्, नानीले गएर राम्रो गरोस्, मेडल जितोस्, त्यस्तो खालको एउटा सपना लिएर अहिलेसम्म ब्याडमिन्टनमा हाल्ने प्यारेन्ट्सहरू त रेयर होला, रेयर। तर सिन्स लास्ट 2-3 इयर्सदेखि अहिले के देख्दैछु भन्दाखेरि चाहिँ इभन प्यारेन्ट्स उनीहरू they are more conscious about their child भनौँ होइन, नानीले गएर मेडल ल्यायो। अन्त त अहिले हेर्नुहोस्, पहिलाको समयमा त्यस्तो केही थिएन, अहिले चाहिँ प्यारेन्ट्सले नै गर्दाखेरि सिक्किमबाट नै चार पाँचजना नानीहरू एकाडेमी गइसक्यो। फाइनेन्सियली उनीहरूकै हो, कति पैसा लाग्छ तपाईँलाई यादै छ, badminton it's a very very expensive game. One year तपाईँले एकाडेमीमा राख्नु पऱ्यो भने तपाईँको नभनेको पनि 3 लाख 4 लाख त जान्छ होला, जान्छ अब। तर पनि त्यो नहेरेर चाहिँ ब्याडमिन्टनलाई नै हेर, ब्याडमिन्टनबाटै मेरो नानीले करियर बनाउन सक्ने रहेछ भनेर चाहिँ प्यारेन्ट पनि अहिले चाहिँ अलिक लागि परेको छ पहिला हेरी चाहिँ। अन्त म यहाँबाट के भन्न चाहन्छु भन्दाखेरि चाहिँ प्यारेन्ट्सहरूलाई पनि नानीहरूलाई ब्याडमिन्टन पठाएपछि खालि गयो, प्र्याक्टिस गऱ्यो, आयो, त्यो मात्रै होइन, feedback, you have to take feedback. Coaching कस्तो हुँदैछ, कोचले कस्तो गराउँदैछ, के गराउनु हुँदैछ, त्यो पनि तपाईँले ल्याउनु जरुरी होला। अहिलेसम्म म यत्रो साल भयो, कुनै प्यारेन्ट्सले आएर मेरो नानीले के गर्दैछ, कसो गर्दैछ भनेको त त्यस्तो त मलाई याद छैन। तर बाहिरतिर हेर्नुहोस्, तपाईँको इच एन्ड एभ्री टुर्नामेन्टमा नानीसँग प्यारेन्ट्स आएर गेम हेरेर बसेर कोचसँग बात मारेर त्यस्तो चाहिँ एउटा सिक्किममा पनि आओस्। मलाई त्यो प्यारेन्ट्सहरूलाई म यही यहाँबाट भन्न चाहन्छु, तपाईँहरू पनि नानीहरूलाई मात्रै हल पठाएर मात्रै होइन, नानीहरूले के गर्दैछ, कसो गर्दैछ, प्र्याक्टिस कसो हुँदैछ, टुर्नामेन्टमा आउनुहोस्, पर्फर्मेन्स इच एन्ड एभ्री टुर्नामेन्टमा आउनुहोस् होइन। पहिलाको लास्ट इयरको टुर्नामेन्टमा के थियो, यसपालिको टुर्नामेन्टमा नानी उकालो जाँदैछ कि ओह्रालो जाँदैछ, त्यो हेर्नु पऱ्यो। त्यो तपाईँहरूको पनि अलिकति त दायित्व छ जस्तो लाग्छ।